डायबेटिज अर्थात् मधुमेह नेपाल लगायतका विश्वका थुप्रै मुलुकमा एउटा विकराल स्वास्थ्य समस्याको रूपमा देखा परेको छ। शरीरको प्यान्क्रियासबाट निस्कने इन्सुलिन नामको ग्रन्थि रसको कमी भएर वा यसले गर्नुपर्ने काममा रोकावट आएर रगतमा ग्लुकोजको मात्रा बढ्नुलाई मधुमेह भनिन्छ। सबै उमेर समूहका मानिसहरूमा यो रोग देखा पर्न सक्छ। यो एउटा दीर्घ रोग पनि हो। मधुमेह खास गरी दुई किसिमको हुन्छ। नेपालमा अहिले 8 लाख भन्दा बढी मानिसहरूमा मधुमेह भएको अनुमान गरिएको छ। तथ्याङ्क अनुसार विश्वमा प्रत्येक 10 सेकेन्डमा एकजना व्यक्ति मधुमेहको बिरामी बन्ने गरेका छन् भने एकजना भन्दा बढीको मधुमेह जन्यको समस्याकै कारण मृत्यु हुने गरेको छ। मधुमेह जन्य रोगका कारण मृत्यु हुनेमा 80% भन्दा बढी विकासोन्मुख मुलुकका मानिसहरू पर्छन्। त्यसैले नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि मधुमेह रोगले स्वास्थ्य क्षेत्रमा एउटा नयाँ चुनौती थपेको छ। मधुमेह हुन लागेका व्यक्तिहरूमा छिनछिनमा पिसाब लाग्ने, बढी भोक प्यास लाग्ने, शरीरमा लागेका घाउचोट निको नहुने, दृष्टि धमिलो हुँदै जाने, आलस्य वा थकान हुने, वजन घट्दै जाने लगायतका लक्षणहरू देखिन्छन्। मधुमेहले मानव शरीरको आँखा, स्नायु, मृगौला, मुटु र खुट्टा लगायतका अङ्गहरूमा असर गर्न सक्छ।
डायबिटिज मेलाइटस भन्छ, मधुमेहले हुने आँखामा हुने विभिन्न लक्षणहरू हुन्छ। तर प्रायःजसो व्यक्तिहरूमा आँखामा कुनै असर नदेखेको पनि हुनसक्छ, उनीहरूले चाहिँ कुनै लक्षणहरू नहुन पनि सक्छ। डायबिटिज भएको 5-7 वर्ष 10 वर्ष भइसकेको हुनसक्छ, तर आँखामा कुनै असर उहाँहरूले चाहिँ आँखामा कुनै लक्षण नभएर चुप लागेर बसेको हुनसक्छ। तर आँखा परीक्षण गर्दाखेरि हामीले देख्छौँ कि त्यहाँ आँखामा चाहिँ सुगरको असर भइसकेको हुन्छ, डायबिटिजले आँखामा दृष्टि पर्दामा असर गरिरहेको हुनसक्छ। यदि लक्षण लिएर आयो भने विभिन्न लक्षण चाहिँ आँखामा चाहिँ सुक्खापन हुने, बिरामीलाई चाहिँ आँखा ड्राई हुने, आँखा पोल्ने अथवा टाउको दुख्ने ती समस्या हुनसक्छ। आँखा कमजोर हुनसक्छ उनीहरूको चाहिँ, किन सुगर बढेको बेलामा चाहिँ आँखाको पावरमा अलिकति परिवर्तन आउनसक्छ। त्यसले गर्दा चाहिँ व्यक्तिहरू चाहिँ बिरामी चाहिँ आँखा छिटै नै चस्मा जाँच गर्न आउने, चस्मा परिवर्तन गरिरहने ती समस्याहरू उहाँहरूले चाहिँ भोगिरहेको हुनसक्छ। धमिलोपन आउने, टाढाको दृष्टिमा धमिलो देखिन सक्ने अथवा नजिकको दृष्टिमा हेर्ने तिखो दृष्टि चाहिँ कम हुनसक्छ, त्यसलाई हामीले नियर भिजन प्रब्लम हुनसक्छ। उनीहरूमा अलिकति बाङ्गो टिङ्गो देख्न सक्ने, जुन हामीले पर्दाको संवेदनशील ठाउँ म्याकुलर एरिया भन्छ, आँखाको पर्दाको म्याकुलर एरियामा चाहिँ म्याकुलर इडेमा भयो भने उनीहरूले धमिलो दृष्टि देख्न सक्ने अथवा अलिकति बाङ्गो टिङ्गो देख्न सक्ने ती समस्याहरू आउन सक्छ। अनि अर्को चौथो समस्या भनेको उनीहरूले चाहिँ लक्षण भनेको कुनै चिज उडेको जस्तो देख्ने अथवा त्यसलाई फ्लोटर्स भन्छ हामी इङ्ग्लिसमा, त्यो चाहिँ आँखामा ब्लिडिङ भयो भने होइन, आँखामा सुगरले गर्दा आँखामा ब्लिडिङ भयो भने चाहिँ उनीहरूले केही चिज उडे जस्तो देख्ने अथवा सावर अफ फ्लोटर्स भन्छ, केही चिज खसे जस्तो देख्ने, त्यो हल्लेको जस्तो देख्ने, जता आँखा लग्यो त्यतै त्यो चाहिँ फ्लोटर्स हल्लिने, त्यो समस्या उनीहरूले लिएर आउन सक्छ। अनि यदि सुगर भएको धेरै वर्ष भइसकेको छ र उनीहरूले चाहिँ लामो समयसम्म आँखा देखाएको छैन भने कहिलेकाहीँ हामी कहाँ तिलगङ्गामा आउँदाखेरि बिरामीले कम्प्लिटली एउटा आँखा बन्द भएर आएको हुनसक्छ अथवा दुइटै आँखा बन्द भएर आउनसक्छ। त्यस्तो स्टेजमा चाहिँ कि चाहिँ आँखामा पुरै ब्लिडिङ, आँखा चाहिँ आँखाको गेडीभित्र ब्लड भरेको हुनसक्छ, रगत भरेको हुनसक्छ, त्यसलाई हामी भिट्रस हेमोरेज भन्छ। त्यस्तो भएको खण्डमा चाहिँ उसले केही पनि नदेख्न सक्ने होइन, व्यक्ति चिन्न नसक्ने त्यस्तो अवस्थामा पुगेको हुनसक्छ। त्योभन्दा अझै लास्ट स्टेजमा जस्तै पर्दा नै उप्कियो भने, पर्दा फाट्यो भने त्यस्तो समयमा आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ नदेख्ने अथवा कम्प्लिटली ब्लाइन्ड पनि भएर आएको हामी देखिरहेको छौँ।
मधुमेहका कारण क्षति पुग्ने अङ्गहरूमध्येमा आँखा पनि एक हो। विश्व स्वास्थ्य संगठनका अनुसार 38.5% मधुमेहका बिरामीको आँखामा असर परेको देखिएको छ। मधुमेहका कारण आँखामा विभिन्न किसिमका असरहरू देखा पर्छन्। आँखामा पटक पटक आनो आउने, आँखा सुक्खा हुने र छिटो छिटो चस्माको पावर परिवर्तन हुने, मोतियाबिन्दु छिटो देखा पर्ने र जलबिन्दु हुने सम्भावना बढी हुन्छ। त्यसैले मधुमेह भएका बिरामीहरूले आँखा स्वास्थ्यको बारेमा पनि सचेत हुनु जरुरी छ। यो रोगले आँखाको दृष्टि पर्दामा असर गर्ने गर्छ, जसले गर्दा दृष्टि कमजोर हुँदै जानुको साथै दृष्टि नै गुम्ने सम्भावना पनि रहन्छ। मधुमेहको अवधि बढ्दै जाँदा आँखामा असर पार्ने सम्भावना बढ्दै जान्छ। मधुमेह भएको 20 वर्षमा पहिलो प्रकारको करिब सबै र दोस्रो प्रकारको मधुमेहमा करिब 2/3 बिरामीको आँखाको पर्दामा असर परिसकेको हुन्छ। दृष्टि पर्दामा असर गरे पनि यसको लक्षण तत्कालै नदेखिन सक्छ। आँखामा धेरै असर गरिसकेपछि मात्र रोगका बारेमा थाहा हुन सक्छ, जति बेला उपचार पश्चात पनि राम्रो दृष्टि फर्काउन गाह्रो हुन्छ।
हामीहरूले मधुमेह चाहिँ बढ्दै गइराखेको नै पाएका छौँ। प्रत्येक वर्ष जस्तै यो मधुमेहको समस्या अरू देशमा जस्तै हाम्रो देशमा पनि बढ्दै गइरहेको छ। तर हामी कहाँ आउने बिरामीहरू चाहिँ एकदम ढिलो आइपुग्नुहुन्छ। जस्तै मधुमेह भएको धेरै वर्षपछि मात्रै उहाँहरूलाई आँखामा केही समस्या भयो भने मात्र आँखा देखाउन आउने चलन छ हामी कहाँ। उदाहरणको लागि उहाँले दिदी मेरो अगाडि हुनुहुन्छ, उहाँलाई चाहिँ नि मधुमेह 9 वर्षदेखि भएको थियो। तर जब उहाँलाई आँखामा समस्या पर्यो 4-5 वर्ष अगाडि, त्यसपछि मात्रै उहाँ आँखा जचाउन आउनुभयो। आँखामा समस्या हुँदाखेरि चाहिँ पर्दामा धेरै असर परिसकेको हुन्छ, आँखा धेरै बिग्रिसकेको हुन्छ। त्यही भएर हामी कहाँ आउने बिरामीहरू चाहिँ एकदम अन्तिम अवस्थामा मात्रै आइपुग्नुहुन्छ, जुन बेला उहाँहरूलाई आँखामा लक्षण हुन्छ।
रेटिना अर्थात् आँखाको पर्दा यो एक प्रकारको स्नायु तन्तुले बनेको नाजुक पातलो पारदर्शी झिल्ली हो। यही झिल्ली हुँदै आँखामा प्रकाश छिर्छ र वस्तुको आकृति बन्छ। मधुमेहले रेटिनाको रक्तकोशिकाहरूमा असर गरी पर्दाको रक्त सञ्चारमा प्रभाव पार्दछ, जसले गर्दा पर्दाको दृष्टि केन्द्र अर्थात् म्याकुलामा सुन्निने तथा रक्तस्राव हुन गई दृष्टि कमजोर हुन जान्छ, जसलाई डायबिटिक रेटिनोप्याथी भनिन्छ। उपचार ढिला भएमा अन्य नयाँ रक्तकोशिकाहरूको विकास भई अत्याधिक रक्तस्राव हुने तथा अन्त्यमा पर्दा फाट्न गई सदाका लागि दृष्टि गुम्न सक्छ। विश्व स्वास्थ्य संगठनका अनुसार संसारमा कुल अन्धोपना मध्ये 4.8% अन्धोपना यही डायबेटिक रेटिनोप्याथीको कारणले हुने गरेको पाइएको छ। त्यसैले मधुमेहका कारणले हुने अन्धोपनबाट बच्न सावधानी अपनाउनु पर्छ। मधुमेहले आँखाको पर्दामा एक पटक असर गरिसकेपछि सधैँका लागि नराम्रो असर छोड्दछ। त्यसैले आँखाको पर्दामा क्षति हुनुभन्दा पहिले नै गरिने उपचारहरू दृष्टि गुम्नबाट बचाउन बढी प्रभावशाली हुन्छन्। मधुमेह रोगको असर अनुसार लेजर, सुई वा भिट्रियोरेटिनल शल्यक्रियाबाट यसको उपचार गर्न सकिन्छ। लेजर पद्धतिमा विशेष किसिमको लाइट बीमको प्रयोग गरी आँखाको पर्दाको उपचार गरिन्छ। यसले मधुमेहको कारणले आँखाको पर्दामा देखिएको सुजन, रक्तस्राव र नयाँ रक्तनसाहरूको वृद्धिलाई न्यूनीकरण गरी त्यसलाई थप क्षति हुनबाट जोगाउँछ। लेजर पद्धति उपयुक्त नहुने अवस्थाका बिरामीहरूलाई सुईद्वारा आँखाको भित्री पानीमा विशेष औषधि पठाएर पनि उपचार गर्ने गरिन्छ। यसका अतिरिक्त आँखाको पर्दा फाटेमा अथवा आँखाभित्र धेरै समयसम्म अत्याधिक रगत जम्मा भई लेजर गर्न नमिल्ने अवस्थाका बिरामीलाई भिट्रियोरेटिनल शल्यक्रिया गरिन्छ। शल्यक्रिया गर्दा आँखाभित्र जमेको रगत सफा गरिन्छ र उप्केको पर्दालाई यथास्थितिमा राख्नको लागि असर अनुसार ग्यास अथवा तेल आँखाभित्रको पानीमा राखिन्छ। यो अवस्थासम्ममा पर्दामा धेरै नै असर परिसकेको हुँदा राम्रो दृष्टि फर्काउन भने खासै सकिँदैन।
आँखामा गरिने विशेष उपचारहरूमा आँखाको अवस्था हेरिकन हामीले चाहिँ नि लेजर पद्धति जुन चाहिँ एउटा लाइट, एउटा प्रकाशले पर्दामा सेकाइ गर्छौँ, त्यसको काम चाहिँ अरू बिग्रिन नदिने र भएको नजरलाई जोगाउन धेरै सहयोग गर्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण उपचार हो। बिरामीलाई धेरै महँगो पनि छैन र धेरै सजिलो पनि हुन्छ, त्यति गाह्रो हुँदैन। र त्यसभन्दा अलिकति पछि आउनुभयो भने चाहिँ पर्दा सुन्निएको अवस्थामा हामीले चाहिँ आँखामा विशेष खालको सुई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ आँखाको पर्दामा जुन मुख्य देख्ने भाग हुन्छ, म्याकुला भन्छौँ, त्यसमा जुन सुजन हुन्छ त्यसलाई घटाउँछ र घटाइसकेपछि हामी लेजर गर्न सक्छौँ। र त्यसभन्दा पनि बिरामी अलि ढिलो आइपुग्नुहुन्छ, जुन बेला आँखामा अत्याधिक मात्रामा रगतहरू जम्मा भइसकेको हुन्छ, आँखाको पर्दा खुम्चिएको हुन्छ, त्यो बेलामा चाहिँ हामी शल्यक्रिया मार्फत उपचार गर्छौँ, जसलाई हामीले भिट्रो रेटिनल शल्यक्रिया सर्जरी भन्छौँ। यो चाहिँ नि अत्यन्त गाह्रो, अन्तिम अवस्थामा मात्र यो उपचार विधि प्रयोग गरिन्छ।
नियमित रूपमा रगतमा चिल्लोको मात्रा जाँच गर्ने, दाँतको नियमित जाँच तथा स्याहार गर्ने, रगतमा क्रियाटिनिनको जाँच गर्ने, नियमित व्यायाम गरेर आफ्नो वजनलाई सन्तुलनमा राख्ने, सन्तुलित खाना खाने र तनावरहित भएर बस्न सके मधुमेह र यसबाट उत्पन्न शारीरिक जटिलताबाट बच्न सकिन्छ। यो रोग लाग्न नदिन र रोग लागिहालेमा पनि यसबाट उत्पन्न जटिलताहरूबाट बच्न अहिले विश्वव्यापी रूपमा विभिन्न प्रयासहरू भइरहेका छन्। हरेक वर्ष नोभेम्बर 14 तारिखका दिन विश्वभरि नै विश्व मधुमेह दिवस समेत मनाउँदै आइएको छ। विश्वभरि नै मधुमेहका बिरामीहरूको संख्या बढ्दो क्रममा रहेको छ। हाल देशको जनसङ्ख्याको हिसाबले विश्वमा तेस्रो ठूलो हिस्सा मधुमेहका बिरामीले ओगटेको तथ्याङ्क छ। विभिन्न अध्ययनले विश्वमा हाल करिब 37 करोड 10 लाख मानिसहरू मधुमेहका रोगी भएको देखाएको छ भने झन्डै 28 करोड मानिसहरू मधुमेह हुन सक्ने अवस्थामा छन्। प्रत्येक दुई मध्ये एकजनालाई मधुमेह छ भन्ने थाहा नै छैन। मधुमेहबाट हुने नकारात्मक असरका बारेमा समयमै सचेत भए बच्न सकिन्छ भन्ने बारेमा धेरैलाई जानकारी नै छैन। मधुमेह रोगको पहिचान हुनासाथ र आँखामा असर नभए पनि तत्पश्चात नियमित रूपमा वर्षमा एकपटक आँखा परीक्षण गराऔं। मधुमेहबाट आँखामा हुने असरको नियन्त्रण तपाई हाम्रै हातमा छ। त्यसैले समयमै मधुमेह रोग र यसबाट हुन सक्ने असरहरूका बारेमा आफू पनि सचेत बनौं र अरूलाई पनि सचेत गराऔं।